म गायत्री खतिवडा, महिला मानवाधिकार रक्षकहरूको जिल्ला सञ्जाल धादिङको अध्यक्ष। म चाहिँ मनोविमर्शकर्ता पनि हो। धादिङमा चाहिँ पहिलेदेखि नै खास गरी चाहिँ घरेलु हिंसाको घटना चाहिँ अत्यधिक रूपमा धेरै हुन्छ र त्योभन्दा अर्को भनेको चाहिँ यौनजन्य हिंसाको घटनाहरू चाहिँ अत्यधिक हुने गर्छ धादिङमा। मेरो विचारमा यो बागमती प्रदेशभित्रको सबैभन्दा बढी घटनाहरू दर्ता हुने जिल्ला चाहिँ सायद धादिङ नै होला। त्यसमा चाहिँ यो यौनजन्य हिंसाको घटना चाहिँ धेरै दर्ता हुन्छ। यो वर्ष पनि मेरो विचारमा प्रहरीमा लगभग 40देखि 45को हाराहारीको बिचमा चाहिँ यौनजन्य हिंसाको घटना चाहिँ दर्ता भएको छ। जसमध्ये पनि यो 18 वर्ष मुनिका बालिकाहरूमाथि, अझ त्यसमध्ये पनि 14 वर्ष मुनिका बालिकाहरूमाथि हुने यौन हिंसाको घटना चाहिँ धेरै नै छ। त्यसै गरी महिलाहरूमा चाहिँ घरेलु हिंसाको घटना भनेको खाना लाउन नदिने, अझै पनि नागरिकता नबनाइदिने, बिहा दर्ता नगरिदिने, घर निकाला गर्ने, कुटपिट गर्ने, शारीरिक मानसिक यातना दिने यस्तो घटना चाहिँ धेरै छ। बहुबिहाको घटना पनि छ, यद्यपि कम मात्रै दर्ता हुन्छ। महिलाहरूले आफैले चाहिँ त्यसमा दर्ता गर्न जाँदाखेरि चाहिँ अब भोलि फेरि श्रीमानबाट चाहिँ अथवा परिवारबाट चाहिँ एक्लिनु पर्ने, बास नै हराउने खालको डरको कारणले चाहिँ अझै पनि उहाँहरू चाहिँ आपसी रूपमा चाहिँ कानुनले त्यसलाई बन्देज गरेको भए पनि आपसी रूपमा चाहिँ मिलेर बसेको चाहिँ हामीले त्यो देख्ने सुन्ने गरेका छौँ। र अरू घटना भनेको चाहिँ मानव बेचबिखनको घटना, त्यस पछाडि बोक्सीको आरोपको घटना, शारीरिक कुटपिटको घटना र अर्को चाहिँ आत्महत्याको घटना एकदमै धेरै छ। महिला र यो ज्येष्ठ नागरिकहरूको आत्महत्याको घटना धादिङमा अत्यधिक धेरै छ। र घटनाहरू जसरी चाहिँ उजुरीमा आउँछ त्यो घटनाको न्यायको अवस्था चाहिँ के छ भनेर चाहिँ पहिला हामीले बुझ्न आवश्यक छ। किनभने घटना त आयो, प्रहरीमा आयो, एक प्रकारको प्रक्रियामा गयो अथवा अदालतमा गयो, दर्ता भयो, त्यो दर्ता भएर मात्रै त्यसको समाधान चाहिँ हुँदैन। त्यसको दर्ताको प्रक्रिया पछाडि चाहिँ त्यो प्रभावितले कस्तो खालको न्याय प्राप्त गर्यो भन्ने कुरा चाहिँ मुख्य कुरा हुन्छ। यद्यपि अहिले पनि हाम्रो न्यायिक प्रणाली भनेको चाहिँ पीडित मैत्री छैन। पीडकलाई समातेर ल्याएर थुनामा राखे पछाडि चाहिँ पीडितले न्याय पायो भन्ने खालको चाहिँ अहिले हाम्रो त्यसरी सन्तोष मान्नुपर्ने अवस्था छ। त्यहाँ पीडितलाई राहत, क्षतिपूर्ति, उसको पुनर्वासको, सुरक्षाको, संरक्षणको, गोपनीयताको कुनै पनि सरकारले त्यहाँ ग्यारेन्टीको व्यवस्था गरेको छैन। अहिले पछिल्लो दुई तिनवटा घटनामा चाहिँ परिवारको सदस्यहरूबाट गरिएको यौनजन्य हिंसाको घटनामा चाहिँ 3 जना प्रभावितले यो आर्थिक वर्षमा नेपाल सरकारबाट क्षतिपूर्ति प्राप्त गरेका छन् भने अरू कुनै पनि घटनामा चाहिँ क्षतिपूर्तिको व्यवस्था गरिएको छैन। गरे पनि एकदम थोरै पैसा, 30,000, 50,000, 1 लाखभन्दा कम, त्यही पनि पाउनको लागि त्यसको पनि प्रोसेसहरू गर्नुपर्ने यस्तो खालको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि चाहिँ अझै पनि पीडित मैत्री न्याय प्रणाली चाहिँ नहुँदासम्म चाहिँ हामीले पीडितको न्यायको पहुँचको अवस्था चाहिँ कम नै छ भनेर बुझ्नुपर्छ। हुन त यद्यपि यो वर्ष केही महत्त्वपूर्ण फैसलाहरू पनि भएको छ। जस्तो अब एउटा घटना थियो जहाँ एकजना बुवाले दुईजना नानीलाई आफ्नै छोरीलाई करडी गरेको घटनामा उनलाई आजीवन सजायको व्यवस्था भएको छ। मानव बेचबिखनको घटनामा एउटा घटना थियो, त्यसमा पनि 5 जना दोषीलाई चाहिँ कैद सजायको व्यवस्था भएको छ। त्यो पनि एकदम धेरै नै सजाय भएको भनेर मान्नुपर्छ हामीले। 8 जना मध्ये 5 जनाले चाहिँ सजाय प्राप्त गरेका छन्। अरू पनि यौनजन्य हिंसाको घटनामा चाहिँ फैसला चाँडो चाँडो फैसला भएको छ। पहिला पहिला चाहिँ चाँडो फैसला हुँदैन थियो, वर्ष 2 वर्षसम्म कुर्नु पर्थ्यो भने अहिले चाहिँ वर्ष दिनभित्रैमा फैसला भएर पीडकलाई एक प्रकारको प्रक्रियामा भनौँ न उसको दोषी ठहर गरेर सजायको प्रक्रियामा पठाइएको हुन्छ। तर पीडितले पाउनुपर्ने न्याय चाहिँ अझै पनि कम छ मेरो आँखाले हेर्दाखेरि। किनभने अहिले पनि पीडितले चाहिँ जब म पीडित भयो भनेर उजुरी गरे पछाडि घरबाट निकालिनु पर्ने, उनको चाहिँ घरमा बस्ने बास नहुने अवस्था छ। अहिले भर्खरै मात्र एउटा घटना सार्वजनिक भयो जहाँ आफ्नै बुवाले छोरीलाई करडी गरेको घटनामा चाहिँ घटना पछाडि जब पीडकलाई त अब प्रहरीले समात्यो, जेल हाल्यो, उसको एउटा काम सकिएको जस्तो भयो, तर पीडित चाहिँ अहिले त्यहाँ परिवार, आफन्त, गाउँले कसैले पनि स्वीकार नगरेर उहाँ चाहिँ त्यहाँबाट विस्थापित हुनु परेको अवस्था छ। यस्तो चाहिँ हरेक यौनजन्य हिंसाको घटनामा, खास गरी परिवारभित्रको सदस्यले गरेको यौनजन्य हिंसाको घटनामा चाहिँ पीडितले यो भोग्नु परेको छ। अब त्यो प्रभावित घरबाट निस्केपछि कहाँ गयो, अहिले कसैले पनि खोजीनीति गरेको छैन। न यहाँको राज्यले खोजीनीति गरेको छ, न यहाँको स्थानीय सरकारले खोजीनीति गरेको छ, न यहाँ प्रहरी प्रशासन अदालत, अझ भनौँ यहाँहरू जस्तो सञ्चारकर्मीले पनि खोजीनीति गरेको छैन। माफ गर्नुहोला, मैले यो आरोप लगाएको होइन, तर पनि जुन प्रकारले पीडितको न्यायको लागि, उनको पुनर्वासको लागि, उनीहरूको गोपनीयताको सुरक्षाको लागि खोजीनीति गर्नुपर्थ्यो, त्यो खोजीनीति छैन। हाम्रो चाहिँ सङ्ख्यामा गन्ने, यो वर्ष कतिवटा घटना भयो, 200वटा घटना भयो, कतिवटा यौनजन्य घटना भयो भन्दाखेरि यतिवटा भयो भनेर हामी सङ्ख्यामा गन्नको लागि चाहिँ जहिले पनि गनिराखेका छौँ। तर त्यो घटनाबाट पीडित भएको मान्छे कहाँ छ, उसको परिवारको सदस्य कहाँ छ, उनी कसरी बाँचिराखेकी छिन्, राज्यले कस्तो खालको दायित्व पुरा गरेको छ कि छैन, यो कुरा चाहिँ मुख्य प्रश्नको विषय, यो एकदमै उठाइनुपर्ने जरुरी विषय यो थियो। र यो विषयमा चाहिँ अब अहिलेसम्म मैले भन्नुपर्दाखेरि चाहिँ कोही पनि पक्ष जिम्मेवार भएको, संवेदनशील भएको, पीडितको पक्षमा खोजीनीति गरेको चाहिँ मैले पाएको छैन। यस हिसाबले चाहिँ यो प्रभावितको न्यायको पहुँचको अवस्था अहिले पनि गम्भीर छ, जटिल छ, गाह्रो छ। र प्रभावितहरूलाई चाहिँ मैले उजुरी गरे पछाडि चाहिँ म आफै घर निकाला हुनुपर्ने हो भने किन बोल्ने भन्ने खालको जटिलता, अप्ठ्यारो अहिले पनि कायम छ।